मान्छे त राम्रै हो, अलिकति कला भएको जानेको जम्मै, तर गरिब कोखमा जन्म लियो। रक्सी छोड्नु पर्छ, थोरै खानुपर्छ है बजै। अब के अरे आमा बाउले मात्र होइन, कहिलेकाहीँ छोराछोरीले भनेको नि मान्यो भने राम्रो हुन्छ क्या।
थोरै थोरै खाने।
हो, थोरै थोरै बल्ल। बालुवा नपुग्ने भयो, सिमेन्ट पनि नपुग्ने भयो, बिजोग भयो त हौ। एउटा टिन नपुगेर यहीँको हालिदिएको। अनि यो बलोई काठबाट ल्याएर, पुरानो काठ हो उताको, अब के गरेर जुगाड गऱ्यौँ। ल हेर्नुहोस् गाइज, रिदमलाई ज्वरो आयो है, ज्वरो आयो, बेला हस्पिटल लानुपर्ने भयो। सानो हुँदा चाहिँ नआउने रे, अनि अहिले चाहिँ सम्पत्ति खोज्न आयो भनेर भनेको क्या हामीलाई। अनि सानैमा नआइज भनेर कहाँ होइन यताउता भने, अब त्यो बच्चामा के दिमाग भने क्या मेरो है। अब आफ्नो मान्छे त त्यस्तै हुन् है, बाहिरको मान्छेले बरु आफ्नै जस्तो गरेन, आफ्नो जस्तो फिल गराएन, स्पेसल फिल भयो क्या हुन्छ नि। Alright guys, welcome to my YouTube channel and vlog. साथी हुनुहुन्छ होला। मैले सधैँ हावाहरू चल्यो बिहान बिहानै 7 बजे छ, हावाहरू आयो।
हामीले पकाउनु परेन नि।
हावाहरू कस्तो आउनु लाग्यो त्यहाँ यार?
ऊ त्यहाँ ऊ त्यो उसहरू खेलिरह। हाम्रो स्कुलको केटीहरू खेलिरह।
खेलोस्। टिनहरू हावाले उडाइदियो भने त मान्छेलाई लागिहाल्छ, राख्नुपर्ने हुन्छ। त्यो चाहिँ ताल भयो यार, पानी यार, पानी आएको है।
यस्तो भयो। न खोलिदिन यो पानी पऱ्यो भने जान्छ नि त।
हावाले उडाउँछ फेरि ढक्कनलाई ढुङ्गा भयो भने।
यो भर्खरले भित्र हाने।
हो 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 हो, पानी पऱ्यो भने नानु के चिसो लाग्छ। फेरि घरको जम्मै बिरामी भएर तनाव भयो, मामा पनि बजे पनि, मामा पनि रातभरि खोक्या खोक्यो है तिम्रो बाबा, अनि बजे वाक्या वाक्या। अहिले चाहिँ सन्चो भए भन्नुभएको के अरे, त्यही हो बजे रक्सीले मामा चुरोटले छोड्नु भने नमान्ने अनि के हान्छ है। यस्तो हुन्छ हाम्रो बजेलाई चाहिँ 5-6 महिनामा हुन्छ भने चाहिँ आजकल बुढेसकाल लगाएर महिनै पछि हुन्छ। रक्सी नखानु भन्दा मान्नुहुन्न, क्या हार्ने क्या छुटाउनु। यसको बाउले पनि रक्सी खानु मात्र छोड्यो, सुर्ती चुरोट भोला जम्मै खानुहुन्छ है। एउटा छोड्ने अर्को झन् धेरै खाने।
दाइले त केही खानुहुन्न।
मैले केही खाँदिनँ होइन त। हामी जस्तो साधु हुनपर्छ भन्ने पनि छैन, तर अलिक कम गरे हुन्थ्यो भन्ने भनाइ हो के अरे है। खाना त खाने, अलिक थोरै खाने टक्क।
हिजो एउटा को हो हाम्रो क्लासमा आएर रक्सी खाएर को कोलाई हात धोइराख्यो, हेड चेक गरेर बसिराख्यो।
पागलहरू यस्तो खायो भने दिमाग हुँदैन क्या। त्यही हो गाइज, हावाहरू आयो है।
सरलाई त ओइ बुढा भनिराख्यो सरलाई त।
सरलाई नै उयो भुरा हानेको है, पिर्दिनु पर्दैन, उडी उडी हान्नुपर्छ त।
अँ। म हान्नु भनेको कति हो।
गाइज हेर्नुहोस् आजको वेदर, यत्तिकै त राम्रै हो, यत्तिकै हावाहरू आएको, तर काम चलिरहेको झ्याउ के, नत्र अरू बेला भए त ठिकै हुन्थ्यो, खुसी भइन्थ्यो। ल गाइज, लङ क्यामेराबाट कस्तो आहा, मैले खासै आजकल यो क्यामेरा युज गर्दिनँ, किनकि यसको यहाँ सेतो सेतो आउने भए क्यामेरा बिगारेर कोतारेर रिदमले। ए नाइस।
अब यो यति भयो, यो कोठा एउटा कोठा भयो, अब अर्को कोठा बाँकी छ।
यता सुल्की गर्दै हुनुहुन्छ अरे। आज मौसम राम्रो छैन, पानी पर्ला जस्तो बाहिर लानलाई।
रातभरि पानी पऱ्यो,
पानी परेर लाइन गएर बिजोग।
बेलुका लाइन गयो रातभरि।
यहाँ अगाडि बाँकी छ सिँगै। राइट। अनि त्यसपछि लागेर पछाडि पनि बाँकी छ यहाँ सिँगै। पछाडि त अलिअलि गर्ने छ नि भनेको, त्यो त त्यो पालहरू पुर्ने छ नि त यहाँ हल्का फुल्का, त्यही गर्ने भनेको पुग्दैन अब।
बालुवा
हल्ला होला नि चराले।
चरा उडेर गयो त्यहाँ भर्खरै हुन्छ समितिनिर लाइनै कस्तो भयो कि चराले गर्दा। बालुवा नपुग्ला जस्तो छ त यार।
अँ ल्याउनु पर्छ।
अझै भुइँ गर्ने बाँकी छ,
पैसा तिर्नु नि हो।
बनाउन लाख त्यहाँ पनि, त्यहाँबाट ल्याएको थिएँ पैँचो, त्यहाँ नि दिनुपर्ने 5 बोरा। ओके गाइज, अहिले चाहिँ म यता आएँ, देख्न सक्नुहुन्छ हजुरहरूले ब्याकग्राउन्ड। अनि किन हो भने यत्तिकै आएको जाउ लाग्यो कि मलाई घर बनाउने काम नै छैन के अरे अहिले, सो त्यो भएर यतातिर आएको। यहाँ आएको हराभरा जङ्गलतिर भनौँ होइन। सो एकछिन यतै हावा खान्छु, घरमा नि गर्मी छ धेरै नै, अनि यत्तिकै एकछिनपछि जाउँला नि घरतिर। ओहो गाइस, म यत्तिकै नि मुस्काइरहन्छु यार, के भयो म मुस्कान पासा भइसक्यो क्या हो म त। अहिले चाहिँ म खानासाना खाएर यतातिर आएको जङ्गलतिर, यत्तिकै आएँ कि बस्न मन लाग्यो, बस आउन मन लाग्यो, भिडियो नि बनाएँ आएको बेलामा। अनि त्यसपछि मलाई पहिला भन्न मन लागेको कुरा कि है, म भन्छु, म सानो छँदाखेरि म पहिलेबाट डान्स गर्थेँ नि त, सानैबाट यताउता नाचेर हिँडेँ। अनि गाउँको जम्मैले भनौँ न, प्रायः जम्मै नभनौँ, प्रायः मान्छेहरू चाहिँ के भन्थ्यो भने अब हामी त सानैबाट गरिब पऱ्यो होइन, अनि मामा घरै बसेर हुर्केको भनौँ, स्कुलसम्म मामा घरै बसेको म। अनि भन्थ्यो कि अनि यो केटा अलिक हुने खाने घरमा भएको भए हिरो हुन्थ्यो, अलिकति धनी खानदानमा जन्मे भए राम्रो हुन्थ्यो यताउता भन्थ्यो क्या मलाई। अनि अहिले नि भन्छन्, अहिले नि सबै भन्छन् कति मान्छेहरूले। अनि मम्मी, इभन मम्मीले नि भन्नुहुन्छ क्या, मान्छे त राम्रै हो, अलिकति कला भएको जानेको जम्मै, तर गरिब कोखमा जन्म लियो, अनि अलिकति आर्थिक स्थिति कमजोर भएकोमा जन्म लियो, त्यो भएर यस्तो यस्तो भयो, केही गर्न सकेन भन्नुहुन्छ क्या। अनि मलाई चाहिँ त्यस्तो लाग्दैन कि, तर म चाहिँ त्यस्तो सोच्दिनँ, किनकि म गरिब खानदानमै जन्मिएँ, गरिब भएरै जन्मिएँ, सो त्योमा म खुसी छु। किनभने यदि म अलिकति सायद भनेको चिज सबै पाउने भएको भए, सबै म आफूले चाहेर आउने भएको भए म मात्तिन्थ्यो होला, या फिर बिग्रेर हिँडिसक्थ्यो होला, या के न के ममा एटिट्युड घमण्ड एकदम धेरै हुन्थ्यो होला, के न के हुन्थ्यो होला। तर मैले दुःख देखेँ नि त, दुःख देखेँ, दुःख भोगेँ, बुझेँ, त्यो भएर अलि मेच्योर भए जस्तो लाग्छ मलाई चाहिँ, अलिक बुझ्ने भए जस्तो लाग्छ मलाई। त्यो भएर सङ्घर्ष के हो भन्ने थाहा जस्तो लाग्छ। अनि अझै मिहिनेत गर्न छ, त्यही हो। म कुनै ममा त्यस्तो छैन, म गरिब खानदानमा जन्म लिएँ, म ए हो मेरो यस्तो भए यस्तो हुन्थ्यो, ओहो सेट सेट त्यस्तो भन्ने म सोच्दिनँ। Don't worry mummy, म एकदमै खुसी छु, प्राउड फिल छु, तपाईँ जस्तो मम्मी पाएँ मैले, बुझ्ने अनि माया गर्ने, केयर गर्ने, त्यति नै हो मैले भन्ने भनाइ। मेक स्योर कुनै न कुनै दिन तपाईँलाई नै प्राउड फिल गरौँला, त्यति नै हो गाइज। अनि किप लभिङ, किप सपोर्टिङ है त। ल हेर्नुहोस् गाइज, रिदम पनि बिरामी भएर आज स्कुल गएन, यहाँनिर आइ खै के भयो यिनीहरू खलकै जम्मै बिरामी भयो। कहिले बाउ बिरामी हुने, कहिले हजुरआमा, कहिले छोरा, नाति, खै के हो के हो जम्मै बिरामी भयो, खै के भयो। मम्मीहरू त्यहाँ जानु भयो भन्थ्यो भित्र, म यसो गएर आउँछु है त। पसिना भएन, म नि भर्खर भिडियो बनाएर आएको, मम्मीहरू यहाँ बाल चाली भइसकेको छ, बालुवा यत्रै 5-6 बोरै बजेदेखि सन्चो भइसक्यो। रक्सी नखानु भने मान्दैन गाइज, हजुरहरू कमेन्ट गर्नुहोस्, अलिक कम खानु भन्नुहोस्, धेरै होइन। बजे त पायो भने त अब 2-3 दिन निन्द्रा लाग्दैन बजेलाई त, भ्याउँछ। आफू त निदाउन निदाउन अरूलाई पनि हो त फेरि। रक्सी छोड्नु पर्छ, थोरै खानुपर्छ है बजे। अब के अरे आमा बाउले मात्र होइन, कहिलेकाहीँ छोराछोरीले भनेको नि मान्यो भने राम्रो हुन्छ क्या।
थोरै थोरै खान्छु नि।
हो, थोरै थोरै बल्ल। ल गाइज, त्यही हो। यी यहाँ आज अब हाम्रो यहाँ बालुवा नपुग्ने भयो, सिमेन्ट पनि नपुग्ने भयो, बिजोग भयो त हो।
पुग्छ भनेर अड्कलेको ला।
अघि मैले अब हाम्रो अनुमान अनुसार अब क्यालकुलेट गर्दाखेरि बालुवा सिमेन्ट अब त ढुक्कले पुग्यो ल भनेर टोयलेट बनाउन पनि पुग्ने भयो भने जस्तो लाग्यो, खै त नपुग्ने भएछ।
होला नि त्यो।
यहीलाई पुग्यो नि बल्ल, यी एउटा कोठा भ्यायो बल्ल यी, त्यही पनि अझ उता पछाडि त भएकै छैन।
अझ भुइँ गरेको।
भुइँ यस्तै खस्रो यता नि कहाँ कम्प्लिट भएको थियो सुल्की पनि। यो सिँगै यो कोठा बाँकी छ, अगाडि यति, अगाडि यति पुरै क्लिप,
भलो।
ए अगाडि यति पुरै बाँकी छ। बालुवा यति छ, यतिले यहीँ भित्रलाई ठिक्क हुन्छ होला यो। अब
यो त हुन्छ होला। भित्र चाहिँ आउँछ भन्थ्यो।
आज अहिले बेलुका आउनुहुन्छ?
त्योबाट त गदाएर।
अनि त्यही हो, बालुवा नपुग्ने भयो।
अब आधा टिप्ल्याउनु पर्छ, आधा बालुवा र अनि 2-3 बोरा सिमन्ट।
पानी होइन, मैले फ्रिजबाट लिएर आएको थिएँ सन्दीप भाइ घरबाट।
छोडेर आउने कसले
म हजुर लुगा नि फेरेर आउँछु।
यहाँ म लिन जान्थेन, आमाले यति टाढो जानु
अलि धेरै चिसो नि छैन पो, अहिले भरे लिएर आयो, मामाले खाएर जानुभयो, मैले पनि खाएको नि छैन। तपाईँहरू यहाँ भनेर डाइरेक्ट आएको म त।
भोलि उता पङ्खा तिमीहरू जाने बित्तिकै आएको त हो।
लगाइदियो पङ्खा, मामाले लगाइदिएको रहेछ।
तिमीहरू जाने बित्तिकै आएको त हो। भ्यायो नि कति टाढोबाट।
लगाइ चाहिँ अब यो त जसो जसो हुन्छ होइन। अब बालुवा र सिमेन्ट नपुग्ने भयो, अब हेरौँ के गर्नु, के गरेर ठिक हुन्छ हेरौँ।
मधेसी आउनु भएको
अनि टोइलेट झन् बाँकी नै हो, मेन टोइलेटको झ्याउ हो। यस्तो घाममा उहाँ माथि दौडिनु पर्छ, मुतायो उहाँ माथि माथि मलाई मुता अरे। अनि राति टोइलेट जान नि झ्याउ, कोही बेलामा त अब छेरपाटी लाग्छ। अस्ति भए जस्तो हिजो अस्ति दिनमा 6 चोटि छेरेँ मैले, त्यही पनि काम गर्न छोडिएन, गर्नै पऱ्यो अब यहाँ। अनि ल गाइज, अब बाहिरको बालुवा हल्का फुल्का लिएर आएको भित्र, बाहिर घाम छ नि त बाहिर, अनि भित्रै बालुवा चालेर यहीँ सजिलो, यहीँ राखेपछि यहीँ घोल्नलाई यहीँ उस गर्नलाई सजिलो हुन्छ नि त होइन।
टेप्न जाने, कालो कालो न्याउरो टेप्न जाने,
यहाँ चाहिँ जङ्गल जाने कुरा भइरहेको छ है अहिले, पछि घर बनेपछि
टेउ खोज्नु जाने, कालो न्याउरो टेप्नु।
है घर नि बन्छ बन्छ भनेर एक महिना बढी भइसक्यो।
2 महिना हुन्छ अब त।
भन्यो भन मान्छेहरूले कमेन्ट गरेर रहेछ कि घर पुरा बन्यो है, बधाई छ घर बन्यो। यो त कहाँ बन्नु भने खै यो केही भएको छैन, भुइँ गर्न छ, यो गर्न छ, झ्याल हाल्न छ, ढोका हाल्न छ, अनि त्यसपछि लागेर टोइलेट बनाउनु छ, बत्ती हाल्नु छ, कहाँ अहिले है
उसले बेलुकाकै लिएर आएको थियो, हामीलाई त थाहा
बनेकै छैन, पुरा भएको छैन।
पैसा भए उहिले बन्ने हो कि
हो के अरे बिचमा अब पैसा नभएर उस भएन, अलिअलि आएको थियो, अनि बिचमा गऱ्यौँ त्यहीले।
कति
अब फेरि सक्यो बालुवा पनि गिटी पनि, अनि एउटा एउटा भए पो हुन्छ र भने कि टेन्सन पनि अनेक थरीको, प्रब्लम पनि अनेक थरीको आउँछ, अनि कहाँबाट हुन्छ त, यता गर्दाखेरि यता फुत्किन्छ, यता मिलाउँदा उता फुत्किन्छ, त्यस्तै त हो। ए यहाँ हेर्नुहोस्, यहाँ माथि पनि त्यो छानो पनि उस हालेको हामीले,
काठो पुरानो
के अरे टिन, के टिन, टिन एउटा नपुगेर, एउटा टिन नपुगेर यहीँको हालिदिएको।
पुरानो दिन हालेको वाल पऱ्यो।
अनि यो बलोई काठबाट ल्याएर, पुरानो काठ हो उताको, अब के गरेर जुगाड गऱ्यौँ।
भन्दै भन्दै भनेको
खसेर बज्यो त्यहाँ हाँसेर सम्झिँदा धन्य मान्छे मान्छे पराईलाई दुख्यो उसले हाँसेर।
तेरो मामा नि हाँसो खपेर बस्यो अरे कि।
म त आत्तिएको नि एकदिन
अनि यता नलाएर यता
पराई बिहोस भएर रहेछ त, अनि यतिकै हुँदैन र
मुखमा कहाँ गरेको हाँस्नु नि।
यस्तो भएको। म त यसो हामी त उता बाहिर कुरा गरिरहेको थियौँ है, अनि म त छानो खस्यो होला भनेको, बलो भाँचिएर खस्यो होला भनेको, बाजे पो खसेको रहेछ भुइँमा त। भाइ भित्र आएर त्यहाँ त उता
अनि डराएर बसिरहेको रहेछ। भित्र पनि नआउने भए माथिबाट माथिबाट के
उनीहरू ज्वाइँ जेठान हो कि मिस्त्रीहरू, ज्वाइँ साहब माथि जेठान तल खसेको, उतै हेरेको हेरे आत्तिएर हेरे, आत्तिएको रे जेठान पनि।
आत्तिएर डराएर
म त झ्यालबाट छिटो भित्र आएर समातिहालेँ,
बाङ्गे टिङ्गे दुबर्छ र पो
मामा पनि एकछिन हेरेर के भयो भनेर।
नदेखा रे मामाले त काठ मात्रै हेरिरहेको अरे, टिन मात्रै, पछि हेरेको त घोप्रो भएको त्यहाँ
त्यो छानो खसेको थियो नि त, बाजे पातलो छ नि त सानो, अनि त्यो भएर
किन झन् साह्रै दुब्ला खाने है अहिले त।
आँखा अहिले फेरि कालो भएको थियो बाजेको यहाँ, त्यो घाउ त्यो सुन्निएको अहिले बल्ल यहाँ त खस्यो है।
त्यो अस्ति नैको हो कि मेरो नि अस्ति त्यस्तै त भयो नि।
पहिला मेरो यहाँ मरुल टोकेको यहाँ सुन्ने थियो, त्यस्तै आँखामै आउँदो रहेछ जम्मै टाउकोतिर भयो भने त। ए के अरे कमेन्ट आएको थियो नि मम्मी, आफ्नो सम्पत्ति खोज्नुपर्छ, आफ्नो हक हो, बाउकोमा बुढीको छोराहरूको हक छ भनेर भन नि त। त्यस्तो अब के भन्ने त, खै सम्पत्ति भए पो हक लाग्छ त।
सम्पत्ति नै छैन घरेरी
भएर कति एक गट्ठा हो, एक गट्ठा पनि छैन है, एक गट्ठा पनि छैन गाइज हाम्रो।
भोलि पर्सि पाउनु।
के अरे यस्तो हो कि अब हामी सानै थियौँ नि त, अनि सानैबाट बजेकोमा बस्यो हामी मामा घर, त्यसपछि भाडा घरमा बस्दै हिँड्यो हामी।
सानैबाट यतै बस्यो।
कति 6-7 वर्ष त घर भाडामै बस्यो है, भाडै घरमा बस्यो।
7 वर्ष यहीँ बस्यो।
10 कक्षासम्म यहाँ पढायो हो, 5देखि। अनि त्यसपछि यस्तो हो कि अब म चाहिँ जान्थेन भन्नुपर्दा, साँचो बोल्नु पर्दाखेरि म चाहिँ घरै जान्थेन। अनि दाइ चाहिँ हरेक बिदामा जान्थ्यो कि, हरेक वर्ष हुन्छ नि स्कुलको अब 3टा जाँच हुन्थ्यो हाम्रो पालामा पहिला, अहिले 4वटा जाँच हुँदो रहेछ, 3टा जाँच तिनै बिदा हुँदा नि त हरेक बिदामा जान्थ्यो कि दाइ चाहिँ घरमा बाबालाई भेट्नलाई। अनि बाबा बित्नु भएपछि नि बज्यैहरूलाई भेट्नलाई जान्थ्यो कि दाइ। अनि दाइको लागि त सोचे भए हुन्थ्यो नि त। अनि दाइले फेरि ल्याङ्ग्वेज पढेको चाहिँ के भएर हो भने त्यही जग्गा छ के अरे, अनि त्यही ब्याङ्कमा राखेर त्यहीबाट पैसा आउँछ त्यही राखेर जाने भनेर सोचेको रहेछ दाइले।
त्यही हो।
अब फुपूहरूले राख्नु भइसकेको रहेछ। अब हामीलाई त्यस्तो नराम्रो चाहिँ केही लाग्दैन होइन, किनकि हामीले पनि म बज्यैहरूकै राखेर गएको हो नि त, दाइ पनि बज्यैहरूको जग्गा राखेर गएको हो नि त, आफ्नो नपाएर।
हामीले सल्लाह गरेर नि त।
यहाँ चाहिँ के भयो भने हामी चाहिँ बज्यैहरूले आफैले होइन माया लाग्यो बज्यैहरूलाई, मामाहरूलाई, मामालाई बज्यैलाई बुझेर बोलेरै राख्यो नि त दाइले त जाँदाखेरि। तर उनीहरूले चाहिँ हामीलाई सोधेन कि, त्यही हो नराम्रो लागेको, राखिसकेको रहेछ।
पहिले राखिसकेको।
अनि पछि फुतियो।
अनि कुरा गर्दाखेरि अनि फुपूलाई भन्दाखेरि चाहिँ अनि तिमीहरू पहिला चाहिँ नआउने, अहिले चाहिँ सम्पत्ति खोज्ने भनेर झगडा गरेँ।
मैले बोल्दाखेरि चाहिँ अनि पछि म बोल्दाखेरि सानो हुँदा चाहिँ नआउने रे, अनि अहिले चाहिँ सम्पत्ति खोज्न आयो भनेर भनेको क्या हामीलाई।
त्यही भन्नुभएको थियो। त्यही भनेर भने।
अनि सानैमा नआइज भनेर कहाँ होइन यताउता भने, त्यो बच्चामा के दिमाग भने कि मेरो है। 9 वर्ष हुँदा त हामी यता आएको, 9 वर्ष हुँदाखेरि अनि हामीले पालेन अरे, कसरी पाल्ने अहिले त छैन कमाइ, अहिले यो उमेरमा त।
अनि पालेन अरे, अनि कमाइ नै छैन अहिले आफूलाई त छैन।
अनि त्यो 9 वर्ष 10 वर्षको उमेरमा कहाँबाट कमाइ हुनु त हाम्रो यार।
त्यही
मलाई हाँसो लाग्छ कि भन्दा नि रिस पनि उठ्छ, तर के गर्ने रिसाएर के भन्न सकेन मैले।
पैसा के गर्नु,
अनि भन्दाखेरि एउटा याद छ कि त, फोनमा बोल्दाखेरि फुपूसँग म अरू हामी सोझो भएर हो फुपू, हामीले माया गरेर अब अरू जस्तो भए तपाईँहरूलाई जेल हालिसक्थ्यो भनेर भन्दाखेरि चाहिँ ल हाल त हाल जेल, हामीलाई हाल रे जेल हाल्छु भन्यो रे यताउता भन्छ। अब त्योमा फेरि अर्कै न्यु आयो फेरि के भन्ने त अनि।
त्यही
त्यही हो गाइज, त्यही हो है, सम्पत्तिको कुरा चाहिँ छैन, हाम्रो सम्पत्ति छैन।
अनि उनीहरूले
त्यो जग्गा चाहिँ बजैले फुपूको नाममा दिनला रहेछ क्या, अनि त्यो नामसारी गरेर धेरै पैसा लिने भनौँ न होइन।
दिनलाई होइन, नामसारी गरेर धेरै पैसा पाउने।
अनि त्यो उसको मान्छेले चाहिँ नमानेर रहेछ क्या, अब हामी नातीहरू हो नि त, छोरा नभए नि नातीहरू भएपछि स्वदेशी अनि छ भनेर, अनि नाति छ भनेर बल्ल अनि चाहिँ नमानेको कि पछि उनीहरूलाई गाह्रो पर्छ ब्याङ्कलाई भनेर क्या।
छोरी छैन भनेर सोधेको अरे, छ भने। मानेन अरे कि।
अनि फुपू बज्यैहरू चाहिँ नामसारी गर्ने कुरा थियो अरे, त्यही हो कुरो। त्यही है गाइज कुरो यो जम्मै कमेन्टको मैले रिप्लाई गरेँ, घरको पनि, अनि यो के भन्छ अरे उसको पनि, घर जग्गाहरूको पनि, सम्पत्तिको छैन हाम्रो सम्पत्ति, अब जे थियो त्यो भयो सक्यो।
छैन, अलिअलि थियो उनीहरूले राखेर।
तर म जान चाहिँ गइरहेको हुन्छ है गाइज है, बज्यैलाई भेट्न चाहिँ गइरहेको हुन्छु म।
अहिले चाहिँ गएको छैन।
अहिले चाहिँ गएको छैन, अहिले यही काम परेर हो मेरो। अनि अहिले अस्ति त एक्जाम नि चलिरहेको थियो, गएन। अहिले काम यहीँ घरमै काम पऱ्यो, अब जानुपर्ने भए बज्यैलाई भेट्न नि।
भर्चुअल भर्चुअल
अनि त्यही हो। अनि हामीलाई यसो बाहिरबाट नि माया गर्नु हेर्ने मान्छेहरू धेरै हुनुहुँदो रहेछ है, बाहिर देशमा पनि, नेपालमा मात्र नभएर।
खुसी लाग्यो।
खुसी लाग्यो हिजो बोलेको, धेरै खुसी लाग्यो। हाम्रो जे होस् दुःख बुझ्नु हुँदो रहेछ, मतलब हामीलाई नि एउटा फिल भयो कि जे होस् हामी एक्लो
आइज आइज। हामीलाई पनि आफू आफ्नो मान्छे रहेछ भन्ने लाग्यो कि।
अब आफ्नो मान्छे त त्यस्तै हुन् है, बाहिरको मान्छेले बरु आफ्नै जस्तो गराएन, आफ्नो जस्तो फिल गराएन, स्पेसल फिल भयो कि हुन्छ नि।
आफ्नो भन्ने खुसी लाग्यो।
अब आफ्नोले त खुट्टा तानेको ताने, निचा देखाएको देखाइ, जहिले बेइज्जत गर्ने हेप्ने। अब बाहिरी मान्छेले बरु जे होस् खुसी लागेको, सपोर्ट गर्नु हुँदो रहेछ, माया दिनुभयो, धेरै खुसी लाग्यो
हौसला हौसला है।
होइन त मम्मी? खुसी लाग्यो होइन त?
धेरै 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 धन्यवाद हजुरहरूलाई।
हो कि होइन बजै? हेर्नुहोस् सधैँ हाम्रो ब्लग
सधैँ हेर्नु होला, हामीलाई माया गरिदिनु होला।
है। अरू त के भन्नु र,
अरू त के छ र हामीले भन्नुपर्ने, बोल्न पनि आउँदैन राम्ररी।
ठिक छ, जे छ रियल छ क्या गाइज, कुनै फेक छैन।
त्यही हो,
हामी अब पुन पऱ्यौँ, अब त्यस्तो झुटो देखावटी गर्न आउँदैन, जातले पाएको साँचो बोल्ने, जे छ छ।
झुटो बोल्नु आउँदैन। त्यही हो।
मम्मी के हो अरे पुन?
म खरोजा
हाम्रो मम्मी खरोजा, बजाइ पाइजा
होइन,
के को पाइजा म त रामजलीको छोरी हो।
के त? ए रामजाली।
मेरो
आमा रामजाली भयो के अरे, बाउ खरोजा भए।
अनि म चाहिँ गर्बुजा।
खरोजा
ए रे अभागी गर्बुजा अरे।
अभागी गर्बुजा।
उनीहरूलाई यस्तो बनाएर अगाडि जति भन्दा पनि अगाडि हुन्छ।
ए हो र, आफ्नो छैन अर्काको बस्ने हो, आफ्नै भए पो।
यो हाम्रो बज्यैहरूको जग्गा है गाइज, हाम्रो होइन, बज्यैहरूकोमा घर बनाएर बसेको, बज्यैहरूकै सामान हो सबै, बज्यैहरूकै सामान हो।
फेरि हाम्रो होइन नि, कमाइ नहुने सबै उनीहरूकै हो। फेरि
यो काठदेखि लिएर यो भित्ता इँटा
त्यो बालुवा र सिमेन्टी मात्रै हो किनेको,
बालुवा सिमेन्ट किनेको, गिटी अनि लिएर आएको खोलाबाट, खोलाबाट गिटी बालुवा पनि लिएर आएको देख्नुभयो।
खोलाबाट बोकेको।
त्यही नानीलाई पढाइदियो भयो।
नानी रिदमलाई पढाइदिने रे क्या हामीले,
उनीहरूको आशा नै त्यही हो।
अब नातिलाई।
उनीहरू पनि उपाय छैन, मामा रोगी भयो,
बजै बुढी भयो।
बुढी भयो, के छ भान्जाहरूकै आश गर्छ मामाले, अब के गर्ने हो र?
अब त्यो त हामीले नाइ भन्नै मिल्दैन नि, त्यो दाइ नै जग्गा जम्मै उसले राखेर गएको, हामीले यहाँ आएर बनाएर बस्नु पऱ्यो है, हामीले अब पढाउँदैन हेर्दैन भन्नै मिल्दै मिल्दैन।
अह नि।
जति हुन्छ सक्दो, आफूले जे खा त्यही खाने, आफूले मासु खा भने मासु खुलाउने, गुन्द्रुक खा भने गुन्द्रुक खुलाउने, जे खा त्यही खुलाउने, त्यही त हो नि।
आफूले खान्छ त्यही खाने, त्यही हो।
ल हेर्नुहोस् गाइस, रिदमलाई ज्वरो आयो है।
ज्वरो।
ज्वरो आहा बेला हस्पिटल लानुपर्ने भयो। भयो भरको खला कि बिरामी भयो त्यसो। हाम्रो पाला आउनु लाग्यो त, अब बिजोग हुन्छ र हामीलाई नि आयो भने त। छैन, गर्न सक्ने कोही छैनन् घर बिजोग। ओके गाइज, आजलाई यति नै। I hope हजुरलाई यो भ्लग राम्रो लाग्यो होला। अनि त्यसपछि लागेर माया दिनुहोस् धेरैभन्दा धेरै। त्यही हो, हजुरहरूले माया दिनुहुन्छ भने म पनि माया दिन्छु। हजुरहरूले घृणा गर्नुहुन्छ, हेट गर्नुहुन्छ भने म त्यही पनि माया दिन्छु। त्यस्तो घृणा गर्नुहुन्न कसैले पनि, सपोर्ट गर्नुहोस् धेरैभन्दा धेरै। अहिले त्यस्तै छ सिचुएसनै, अलि घरको राम्रो चलिरहेको छैन क्या, यताउता जताततै भताभुतुङ्ग भएको छ भनौँ। अब कसरी म्यानेज गर्ने त्यो अब भगवान् भरोसे भन्यो। आजकल त म एकदम धेरै भगवान्लाई मान्ने भएको छु कि, भगवान्लाई हुन्छ नि, भगवान् छ भन्ने भएको छु कि। सो ठिक छ, केही छैन, जो होगा देखा जाएगा भनेर चल्छु, अगाडि बढ्छु। त्यही हो, हिम्मत त हार्दिनँ म, नेभर गिभ अपवाला एटिट्युड छ। कहिले नि तल खसेँ भने केही सिकेर खसेको हुन्छु, अर्कोचोटि माथि चढ्नको लागि आइडिया लगाएर चढ्ने गर्छु। त्यो चाहिँ मेरो माइन्डसेट छ। सो त्यही हो guys, keep loving, keep supporting. धेरैभन्दा धेरै माया दिनुहोस्। हजुरहरूको मायाको खाँचो छ भनौँ मलाई, मेरो फ्यामिलीलाई। अब हजुरहरूले देख्नु भइरहेछ परिवारको अवस्था त कस्तो छ, कहिले के हुन्छ कहिले के हुन्छ। त्यहाँदेखि यो ओठमा मुस्कान हमेसा रहेनछ। अब कहिले अब लास्टै भयो भने त के भन्ने सकिन्छ र है, आँसु बगिहाल्छ, मान्छेको मन हो, पग्लिहालिन्छ, आँखाबाट आँसु झरिहालिन्छ, त्यो कुनै फेक हुँदैन। मेरो आमा एउटा एक्टरलाई पनि आँसु बगाउन कति गाह्रो हुन्छ हजुरहरूलाई थाहा होला, कतिलाई रोको सिन गर्नलाई कति गाह्रो हुन्छ। अस्ति मेरो आमा त दुरु दुरु रुनुभयो बोल्दै क्यामेरामा, त्यो चाहिँ मैले क्याप्चर गरेँ हजुरहरूलाई देखाउनको लागि। सो मतलब हजुरहरूले कनेक्ट गर्नुभयो नि त मेरो फ्यामिलीसँग। सो त्यही हो मेरो लागि खुसीको कुरो। हजुरहरूले सधैँ भ्लग हेर्नुहुन्छ, माया दिनुहुन्छ। I'm blessed, म एकदम भाग्यमानी ठान्छु आफूले आफूलाई है त। ल त्यही हो, फेसबुकमा अजय पुन मगर छ, कन्ट्याक्ट गर्नुहोस्, कनेक्ट हुनुहोस् मसँग है त। Bye, see you one next vlog भन्दा नि भोलि भेटौँला।